चालढेल षड्यन्त्र गरेर अहिलेको दलालहरूको सरकार, भ्रष्टाचारीहरूको सरकार, बिचौलियाहरूको सरकारले प्रचण्डको केही भेटिन्छ कि, यसलाई फसाउन सकिन्छ कि भनेर अनेक प्रपञ्चहरू गर्न थाले। सायद तपाईँले शेरा दरबार भन्ने सुन्नुभयो होला। नुवाकोटको शेरा दरबारको कुरा ल्याएर यसैमा प्रचण्डलाई फसाउन सकिन्छ कि, प्रचण्डको सेयर छ त्यो दरबारको जग्गामा भन्ने कोसिस गरेर तपाईँहरूले सुन्नुभएको छ। मैले पार्लियामेन्टको रोस्टमबाट चुनौतीको साथ भने, मैबाट सुरु गर अनुसन्धान, शेरा दरबारमा प्रचण्ड देखियो भने जेल जान तयार छ, तर तिमी अपराधीहरू जसले करोडौं र अरबौंको भ्रष्टाचार गरेका छौ र तिम्रो फाइल खोल्न ठिक्क पारेको बेलामा तिमीहरूले षड्यन्त्र गरेर मलाई हटाएका छौ, म फेरि जनतामा गएर जनताको तागत लिएर तिमीहरूका विरुद्ध आउनेछु भनेको थिएँ। म त्यही अभियानमा अहिले तपाईँहरूको अगाडि छु।